पहिला के थियो भने कोभिडभन्दा पहिला ब्याङ्कले सेयर किन्थ्यो, बिएफआइजले सेयर किन्थ्यो, बेच्न पाउँथ्यो, डिम्याटमा आयो भने बेच्न पाउँथ्यो। पछि हाम्रो पहिलाको गभर्नर महाप्रसाद अधिकारीले मोनिटरी पोलिसी पहिला लिएर आउनुभयो, कोभिडको टाइममा चोखो लिएर आउनुभयो, बजार 3200 पुग्यो। त्यसपछि एमाले गभर्मेन्ट गयो अनि उहाँले ट्विस्ट गरेर बिगार्नु भएको हो, होइन? प्रष्ट बोल्नुपर्छ। उहाँले चाहिँ के भने ब्याङ्कले सेयर कारोबार बन्द गरिदिनु भयो, किनभने एक वर्ष राखेर बेच, अब एक वर्ष राखेर त नाफा हुँदैन, एक वर्षको ब्याज हुन्छ त्यहाँ, होइन? बजार धेरै चेन्ज फेन्ज भइसकेको हुन्छ। अनि ब्याङ्कले कारोबार गर्दा ब्याङ्क एउटा ठुलो लगानीकर्ता हो नि त, बिएफआइजहरू रोकिदिएपछि त्यो भयो। अब अहिले गभर्नरलाई हामी गएर एकदम त्यो गर्दा गर्दा 6 महिना गर्नुभयो उहाँले। हामीले भन्यो त्यो फ्री नै गरिदिनुहोस्, तर त्यहाँ इन्डिकेसन के थियो भने 3 महिना गर्लान् भन्ने इन्डिकेसन थियो हामीलाई, तर 3 महिना पनि नगरिकन 6 महिना गरिदिनु भयो। 6 महिना पनि कुनै ब्याङ्कले सेयर किनिरहेको छैन, रिस्की छ उनीहरूलाई, होइन? त्यस कारणले ब्याङ्कसँग प्रशस्त पैसा छ, ब्याङ्क र राष्ट्र ब्याङ्कसँग 2%मा रिपो गरेर लिइरहेछन्, राष्ट्र ब्याङ्कले पनि घाटा, ब्याङ्कले पनि घाटा। यो सेयर बजार खुल्ला गरिदिए के फरक पर्छ यसले? के राष्ट्र ब्याङ्कले फरक पर्छ, ब्याङ्कले के फरक पर्छ? ब्याङ्कहरूले अहिले हेर्नुहोस् कमाइ नभएर छटपटिरहेछन् र ब्याङ्कहरूले अहिले तपाईँको प्रमोटर सेयर 80-90 रुपियाँ 100 रुपियाँ बिक्री भइरहेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।